हामी चाहिँ अब माथितिर जान लाग्छौँ। यतातिर चाहिँ अलिक कम हावा चल्दो रहेछ। हेलो एन्ड नमस्ते, welcome back my YouTube channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। आज चाहिँ म चाहिँ एकदम लेकमा आइपुगेको छु। हामी चाहिँ केटाहरू मिलेर हामी चाहिँ आमा याङ्री आइसकेका छौँ। तलतिर हेर्न सक्नुहुन्छ, भ्यूहरू पनि एकदम बवाल छ। अगाडि चाहिँ हिउँ परेको डाँडो देख्न सक्नुहुन्छ, तर त्यो डाँडो र यो डाँडो चाहिँ बराबर हुन्छ। यता चाहिँ हिउँ परेको छैन, उता साइडमा चाहिँ हल्का हिउँ देख्न सक्नुहुन्छ। लास्टै गाह्रो छ होइन। यो साइडमा चाहिँ तपाईँले हिउँहरू देख्न सक्नुहुन्छ। अनि एकदम सास फेर्नु पनि गाह्रो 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 भइसकेको छ। हामी चाहिँ एकदम माथि हाइटमा आइसकेको छौँ। आमा याङ्री मन्दिर चाहिँ यही माथि रहेको छ। हाम्रो केटाहरू चाहिँ चारजना यहाँ छन् भने दुईजना चाहिँ तल आउँदैछन्। बिचराहरूलाई गाह्रो पनि भएर हामी चाहिँ बिस्तारै बिस्तारै आउँदा आउँदै यहाँसम्म आइसकेका छौँ। तपाईँहरूलाई पनि म आमा याङ्रीको दर्शन गराउनेछु। लास्टसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुहोला। आजको मेरो भिडियो चाहिँ यही आमा याङ्रीबाट स्टार्ट गर्न गइरहेको छु। Keep watching, keep supporting. अब माथि आमा याङ्री गएपछि भेटौँला। Let's go. Finally हामी चाहिँ आमा याङ्री आइसकेका छौँ। मन्दिरभित्र प्रवेश गर्दैछौँ। ल बवाल बवाल बवाल, हावा चाहिँ बवाल चलिरहेको छ। अगाडि देख्न सक्नुहुन्छ आमा याङ्रीको गेट अनि आमा याङ्रीको जुन मन्दिर रहेको छ। यो चाहिँ हाम्रो केटाहरू दुईजना चाहिँ आउने बाँकी छ। लास्टै हावा चलेको, लास्टै बवाल हावा चलेको छ। यता चाहिँ यताको भ्यू, यहाँबाट चाहिँ भ्यू कस्तो देख्छ होइन, तपाईँलाई पनि देखाउने नै छु म चाहिँ। यहाँबाट चाहिँ बवाल देख्छ होइन। यतातिर चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो डेन्जर, यस्तो डेन्जर हावा चलेको छ नि, त्यो लट्ठै भाँचेला जस्तो भइरहेको क्या। हैट, डेन्जर हो। अनि हाम्रो जुन घाम चाहिँ यहाँ माथि पुगिसकेको छ। मेरो भिडियो स्टार्ट हुनुभन्दा अगाडि तपाईँहरूले सनराइज देखिसक्नुभयो होला होइन। अब हामी चाहिँ यहाँनिर अब आमा याङ्रीलाई दर्शन गरेर हामी चाहिँ एकछिनमा यहाँ यसो घुमघाम गरेर यहाँबाट मजाले फ्रेस भएर हामी चाहिँ तलतिर लाग्नेछौँ। हामीसँग दक्षिणा पनि भइसकेको छ, दक्षिणा पनि चढाउनु पर्ने हुन्छ। र भन्नुहुन्छ भने चाहिँ फ्याम होइन, तलबाट जति गाह्रो भए पनि यहाँ आइसकेपछि मजाको फ्रेस हुन्छ क्या, फ्रेस एकदम बवाल हुन्छ। यहाँ आइसके पछाडि चाहिँ होइन, यहाँ देख्न सक्नुहुन्छ एकदम हावा चलेर एकदम मजाको भ्यू देख्न सक्नुहुन्छ होइन। मैले बोलेको राम्रो सुन्नु त भएको छैन होला, तैपनि मिलाएर बुझ्नु। अनि त्यही हो, यता चाहिँ बोली नसक्नु छ। हामी चाहिँ अब यहाँ हामीले यहाँ दर्शन गर्नुपर्ने हुन्छ। अगाडि गएर हाम्रो केटाहरू चाहिँ अगाडि गइसकेका छन्। हावा बवाल चलेको छ। यहाँबाट के कस्तो भ्यूहरू देख्छ तपाईँहरूलाई म देखाउने नै छु।
बिदारी खान आयो अब।
फाइनल्ली हाम्रो चाहिँ ढोकभेट कार्यक्रम चाहिँ सकिसक्यो। अब हामी अगाडिको भ्यू हेर्छौँ होइन।
ल डेन्जर भ्यू त यता पो रहेछ त।
ओहो।
चाहिँ अब मासतिर जान लाग्छौँ। यतातिर चाहिँ अलिक कम हावा चल्दो रहेछ। अनि मन्दिरनिर चाहिँ लास्टै चल्ने क्या, लास्टै नै। यहाँ चाहिँ जुन ध्वजा सोजा टाँगेर है मजाले व्यवस्था गरेको हुँदो रहेछ यता साइडमा चाहिँ। अब यताबाट चाहिँ भ्यू कस्तो देख्छ हेरौँ ल।
लाइटर बल्नु पर्ने, बल्यो बल्यो, माल बल्यो, माल बल्यो।
खै कस्तो छ भ्यू? राम्रो ठाउँमा ल्याएँ नि त मैले होइन, तपाईँलाई सन्चोक अन्चोक केही छैन नि त्यो मनमुटावहरू केही छैन नि होइन? तिमीलाई केही छ?
छैन दादा।
छैन है। खुसी छौ नि तिमी? ह्याप्पी छौ नि?
ल चाहिँ चल।
सोफियामा हामी चाहिँ अब यहाँबाट एकछिनमा निस्किनु पर्ने हुन्छ। हामी चाहिँ फेरि यहाँबाट फेरि ढिला गऱ्यौँ भने चाहिँ तल गएर खाना खान ओर्न होइन त्यो ढिला हुन्छ। त्यही भएर चाहिँ जुन हामी चाहिँ अब यहाँबाट बिदा हुनुपर्ने हुन्छ। अनि यतातिरको भ्यूहरू तपाईँहरूलाई देखिहालेँ, बवाल छ, भ्यू पनि बवाल छ, मान्छे पनि बवाल भएर आएका छौँ हामी केटाहरू। लगभग 8:30 भइसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ आमा याङ्रीबाट। त्यही हो, जोस केटाहरू गीत सित बजाएर रमाइलो गरे, एकदम खुसी लाग्यो। तपाईँहरूले पनि इन्टरटेनमेन्ट लिनुभयो होला। तपाईँहरू पनि यता आउनुहुन्छ भने चाहिँ लगभग हिउँ पर्ने टाइममा चाहिँ झन् बेस्ट हुन्छ। त्यही हो, जे भए पनि एकदम रमाइलो भयो। भनौँ, I hope तपाईँहरूलाई नै रमाइलो भयो होला यो भिडियोबाट। जे होस् अब धेरै टाइम त बस्दैनौँ यहाँ हामी, लगभग 2-3 मिनटपछि चाहिँ हामी निस्किनेछौँ। हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ। धेरै टाइम भइसक्यो नि त अब यहाँ आएको पनि। अब यहाँबाट गएर खानसाना खानुपर्ने हुन्छ। अनि त्यहाँबाट अब घर पनि निस्किनु पर्ने हुन्छ। लगभग 5देखि 6 घन्टा लाग्छ मजाले बिस्तारो आउँदाखेरि। तपाईँहरू पनि आउनु, जे होस् ठाउँ बवाल छ, रमाइलो छ। मेरो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ, मेरो सब्सक्राइबरहरू, मेरो युट्युबर फ्यामिलीहरू सबैजनालाई आमा याङ्रीले रक्षा गरून् भन्दै मेरो भिडियो पनि आज यतैतिर इन्ड गर्नुपर्ने हुन्छ। जति टाइमसम्म हजुरहरूले मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि मनैदेखिबाट धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यही आमा याङ्रीबाट नै इन्ड गर्न चाहन्छु। हस् त नमस्ते, जय नेपाल।